महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्य जगतको एउटा विराट आकाश, बिर्सिनै नहुने नाम हो महाकवि लक्ष्मीप्रसाद देवकोटा। आज हामी उनै महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनी र उनका कृतिहरूको बारेमा जानकारी लिएर आएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ र साहित्यलाई माया गर्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न मेरो नाम हानेर सर्च गर्नुभयो भने यो च्यानल खुल्छ र यसमा तपाईले सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले च्यानलमा भिजिट गरेर साहित्यका विभिन्न विधाहरूको बारेमा जानकारी लिन साथै साहित्यका विविध रचनाहरू सुन्न तथा हेर्न सक्नुहुन्छ। च्यानलमा हामीले खास गरी साहित्यका विविध पक्षलाई समेटेर भिडियोहरू बनाउने गर्छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटा। लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका विभिन्न विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी व्यक्ति थिए। कविता र निबन्धमा उनको योगदान उच्च मानिन्छ। उनले मुनामदन, सुलोचना, शाकुन्तला जस्ता अमर कृतिहरू लेखेका थिए। विशेष गरी मुनामदन कृतिका लागि उनी सबैभन्दा प्रख्यात छन्। देवकोटा पण्डित तिलमाधव र अमर राज्यलक्ष्मी देवीका तेस्रो छोरा थिए। उनी धोबीधारा काठमाडौँमा तिहारको लक्ष्मी पूजाका दिन जन्मिए। विक्रम सम्वत 1966 साल कार्तिक 27 गते गाई तिहारे औँसी लक्ष्मी पूजाका दिन जन्मेका हुनाले यिनको नाम लक्ष्मीप्रसाद राखिएको हो, तर उनको न्वारनको नाम भने तीर्थमाधव देवकोटा हो। देवकोटा जन्मदेखि नै उनका घरमा अनेक कष्टहरूको प्रवेश भइरह्यो। उनको घरको व्यवस्थापकीय ढाँचा पनि अत्यन्तै दयनीय थियो। साथै उनको घरले गरिबीको रेखालाई नाघ्न पनि सकेको थिएन। त्यसैले उनी सानैमा भन्थे, म अङ्ग्रेजी पढ्छु र धेरै पढेपछि ट्युसन पढाएर पैसा कमाउँछु। तर उनी चाहिँ जन्मदेखि नै रोगी थिए। देवकोटाले बाल्यकालमा नै अमरकोश घोकेका थिए, स्तोत्रमाला पढेका थिए। उनी सानैदेखि आफ्ना बुवाको कविता साफी गर्थे। आफ्ना बुवाको कविता सार्दा सार्दै उनीभित्र पनि साहित्यको रस बस्न थाल्यो। उनलाई उनका बुबाले पण्डित बनाउन खोजेका थिए। देवकोटा सन् 1966 मा जन्मिँदा देशमा राणा शासन थियो। राणाहरू चाहन्थे जनताहरूले शिक्षा नपाउन्, तर धेरैचोटिको प्रयत्नपछि देवकोटाको परिवारले उनलाई काठमाडौँ उपत्यकाको एकमात्र विद्यालय दरबार हाई स्कुलमा भर्ना गरिदिए। देवकोटा दरबार हाई स्कुल नै आफ्ना साथीहरूलाई कविता सुनाउने गर्थे। उनका प्राय साथीले ती कविता देवकोटाले नै लेखेका हुन् भनेर स्वीकार गर्दैनथे। यसै क्रममा एक दिन सबै विद्यार्थी मिलेर यिनको बेइज्जत गर्ने हिसाबले कविता लेख्ने परीक्षा लिए। यिनले पनि सबै विद्यार्थीमाझ कविता लेखे अनि त्यसै घडी शिक्षकहरूले उनलाई कोपिलाउँदो कविको दर्जा दिए। सन् 1925 मा देवकोटा त्रिचन्द्र कलेजमा विज्ञान विषयमा भर्ना भए। विज्ञानमा प्रमाणपत्र तहको अध्ययन पूरा गरेपछि उनी मानविकी संकायमा सरे। सन् 1929 मा आफ्नो स्नातक तहको अध्ययन पूरा गरेपछि सन् 1931 मा छात्रवृत्ति लिएर अङ्ग्रेजीमा स्नातकोत्तर पढ्ने आशामा उनी भारतको पटना गए। अङ्ग्रेजी विषयमा स्थान नपाएपछि उनले कानुन पढे। देवकोटा बहुमुखी र विपुल लेखक थिए। उनले आफ्नो छोटो जीवनमा नछोएको साहित्यको कुनै विधा छैन। उनले महाकाव्य, लामा वर्णनात्मक कविताहरू, निबन्धहरू, कथाहरू, नाटकहरू, गीतहरू र समालोचनाहरू लेखे।
कविता पढे जस्तै अनुभूत हुने देवकोटाका निबन्धहरू शैली र विषयवस्तुका लागि एकदमै प्रशंसायोग्य छन्। यिनद्वारा लिखित वियोगान्त नाटक मुनामदन यिनी मरेको 5 दशक पछिसम्म पनि अत्याधिक बिक्री हुने कृतिमा पर्छ। मुनामदन नेपाली जनजीवनमा भिजेको पहिलो नेपाली कृति हो। देवकोटाले केही समय त्रिचन्द्र क्याम्पसमा प्राध्यापन पनि गरे। यिनी एकपटक नेपालको शिक्षा मन्त्रीसम्म भएका थिए। यिनकै पालामा त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। देवकोटासँग कविताहरू एकदमै चाँडो लेख्ने अद्वितीय प्रतिभा थियो। उनले शाकुन्तला महाकाव्य 3 महिनामा, सुलोचना महाकाव्य 10 दिनमा र कुञ्जिनी एकै दिनमा लेखे। उनले नेपाली साहित्यलाई नयाँ उचाइमा पुर्याए। मुनामदन प्रचलित लोकभाषामा लेखिएको कृतिले नेपाली साहित्यमा संस्कृतको प्रभाव अन्त्य गर्यो। पागल कविता उनको अर्को महान कृति हो, जुन कवितामा उनले आफूलाई पागल भन्नेहरूलाई कवितात्मक शैलीमा जवाब दिएका थिए। नेपाली भाषा साहित्यमा देवकोटा रुमानी प्रवृत्ति लेखनका श्री गणेश भए। साथै नेपाली भाषा साहित्यलाई अङ्ग्रेजी भाषा साहित्यमा अनुवाद गरेर सर्वप्रथम पश्चिमी मुलुकमा पुर्याउने काम पनि देवकोटाबाट नै भएको थियो। भारतीय महापण्डित डाक्टर राहुल साङ्कृत्यानले भनेका थिए, मैले देवकोटालाई बुद्ध पछिको सबैभन्दा ठूलो व्यक्तित्वका रूपमा लिएको छु। साङ्कृत्यानले देवकोटालाई भारतका जल्दाबल्दा 3 कवि जयशङ्कर प्रसाद, सुमित्रा नन्दन पन्त र सूर्यकान्त त्रिपाठी निराला बराबर एकजना देवकोटा हुन् भनेका थिए। देवकोटा 14 भाषा बुझ्दथे। उनीद्वारा 9 भाषामा लेखिएका कविताहरू शारदा मासिक मार्फत जनमाझ पनि आए। देवकोटालाई काव्यसागरका जलदेवता भने पनि हुन्थ्यो। उनी उठ्दा, बस्दा, हिँड्दा, सुत्दा, खाँदा वा आफ्ना चेतन र अचेतन कुनै पनि पलमा काव्यभन्दा बाहिर हुँदैनथिए। बिहान आँखा उघारेदेखि राति आँखा चिम्लेपछिको स्वप्न संसारमा पनि उनी काव्य संसारमा नै विचरण गरिरहेका हुन्थे। उनको बाँचुन्जेलको साथी एउटा कविता थियो र अर्को चुरोट थियो। लेखेका बेला उनी आफ्नै पाण्डुलिपि बालेर चुरोट सल्काएको र त्यसैले सिँगान पुछेको पनि चाल पाउँदैनथिए। विक्रम सम्वत 1987-88 ताका जोगवीर सिंह, हरेकृष्ण श्रेष्ठ, वैकुण्ठ प्रसाद श्रेष्ठ, लक्ष्मीप्रसाद देवकोटा, कृष्णप्रसाद खतिवडा, धर्मराज थपलिया, चित्तघर उपासक लगायत 45-46 जनाको प्रयासमा लाइब्रेरी खोल्न सहमतिको माग गरे। आखिर रामचन्द्र अधिकारीद्वारा राणा प्रधानमन्त्री भीम शमशेरलाई सूचना मिल्यो र रोक लगाई प्रत्येकलाई 10 रुपियाँ दण्ड गरियो र आधा रकम सूचना गर्ने रामचन्द्रलाई पुरस्कार स्वरूप दिइयो। 5 वर्षको उमेरमा मनदेवी चालिसेसँग लक्ष्मीप्रसाद देवकोटाको विवाह भयो। विक्रम सम्वत 1985मा उनको पहिलो सन्तान छोरी सावित्री र 1989मा जेठो छोरा प्रकाश जन्मिए। पहिला छोरा कृष्णप्रसाद देवकोटाको जन्म 1993मा भएको थियो। कानुनमा स्नातक उपाधि हासिल गरेपछि उनी आफ्नो घर फर्के, जहाँ उनले विभिन्न व्यक्तिगत सङ्कटहरू भोग्नु पर्यो। 2 वर्षभित्रै उनका बुबा, आमा र 2 वर्षे छोरीको मृत्यु भयो। यी वियोगान्त घटनाहरूले उनलाई मर्माहत तुल्यायो र सायद यसैले उनलाई चुरोटको आदत बसायो। पछिल्ला वर्षहरूमा उनका कलिला छोराहरू प्रकाश र कृष्णको असामयिक मृत्युले उनलाई अझ दुखी बनायो र यसले उनको मस्तिष्कलाई समेत चोट पुर्यायो। उनले केही समय मानसिक संस्थामा पनि बिताए। दुःखमा दुःख थपिए झैँ देवकोटालाई विक्रम सम्वत 2015मा क्यान्सर लागेको थाहा भयो। भारत लगेर ठुलो आन्द्राको 3 इन्च निकालिएपछि उनलाई आफ्नो मृत्यु आएको पक्का भयो। उनी रातभर जागराम बसी आफ्ना रचना लेख्न थाले। एक वर्षपछि विक्रम सम्वत 2016 साल भाद्र 29 गतेका दिन उनको निधन भयो।
देवकोटाका थुप्रै विचारहरू र थुप्रै कृतिहरू अविस्मरणीय छन्। उनी भन्छन्, कुनै पनि मानिसको सबै आत्मा बुझाउन सक्ने विद्या अहिलेसम्म निस्केको छैन। उनका कृतिहरूको कुरा गर्दा कविता सङ्ग्रह अन्तर्गत पहाडी पुकार, पुतली, भिखारी, सुनको बिहान, छहरा, मृत्यु शैयाबाट, त्यसैगरी चिल्ला पातहरू, गाइने गीतहरू, त्यसैगरी भावना गाङ्ग्य, आकाश बोल्छ, छायासँग कुरा, लक्ष्मी कविता सङ्ग्रह, लक्ष्मी गीत सङ्ग्रह रहेका छन् भने खण्ड काव्यमा मुना मदन, राजकुमार प्रभाकर, कुञ्जिनी, बसन्ती गीति काव्य, मैना, सुन्दरी जर्पिना, रावण जटायु युद्ध, मेहेन्दु, लुनी, सीताहरण, मायाबिनी सरसी, नवरस कोष काव्य, मैना रहेका छन्। यसैगरी निबन्ध सङ्ग्रह अन्तर्गत आषाढको 15, भलाद्मी, फूल, पहाडी जीवन, हाई हाई अङ्ग्रेजी, के नेपाल सानो छ, कला र जीवन, कल्पना साधुको महात्मा, निद्रा श्री पञ्चमीको दिन, साँडे, मेरो पाल्पा तानसेनतर्फको यात्रा आदि रहेका छन्। यसरी नेपाली साहित्य जगतमा थुप्रै कृतिहरू छोडेर जानुभएका महान व्यक्ति महाकवि लक्ष्मीप्रसाद देवकोटाको कृतित्व र व्यक्तित्वको अध्ययन नगरी हामीले नेपाली साहित्य जगतको पुरा इतिहास कहिल्यै पढ्न सक्दैनौँ, कहिल्यै जान्न सक्दैनौँ। नेपाली साहित्य जगतका एक विराट नक्षत्र उनी महाकवि लक्ष्मीप्रसाद देवकोटालाई शत शत नमन गर्दै तपाईहरू माझबाट आजको बसाइबाट ओझेल पर्छु। नमस्कार, शुभ समय।